मेरो घर छ, गाडी छ, सबै सुविधा छ। सबै यो कुरा त्यागेर म किन पुलिस हिरासत गएँ? यस्तो घर छोडेर किन म पुलिस हिरासत गएँ? लु हेर्नुहोस्, यो घर देखाउनुहोस् एकपल्ट।
भनेको छ, म खरीको बोटमा 1000 पल्ट झुलिन तयार छु तपाईँहरूको लागि। 1000 पल्ट, म 1000 पल्ट मर्न तयार छु तपाईँहरूको लागि। मलाई सिद्ध्याउनलाई, मलाई सिद्ध्याउनु भनेको नागरिक अभियान सिद्ध्याउनु हो। कसैलाई आइजिपीको फुलीको लोभ छ, कसैलाई डिआइजीको फुलीको लोभ छ, केहीको पनि लोभ नभएको मान्छेले हामीलाई साथ दिन्छ। आँगनमा बोलाएर तिमीहरूको आँगनमा रिङ परेर खेल्छु, एक्लै दुर्गा प्रसाई काफी छ। अब केपी ओलीको नाम नलिनु, फलानुको नाम नलिनु, तपाईँले अलिक बढी बोल्नुभयो भनेर। ए बाबा, मैले बन्दुक हानेर मान्छे मारौँ, मैले पुटुपट्टि भाला रोपेर मारौँ केपी ओलीहरूको जस्तो, मैले बम बोकेर बमले 17,000 उडाउँ, म त्यो सक्दिनँ। मेरो बोली नै हतियार हो।
दुर्गा प्रसाईले भन्छ, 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 दुर्गा प्रसाईले भन्छ।
एउटा कुरा के भन्छु भने, म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, म गीता र महाभारतको धेरै कुरो सुनेर गीता मेरो गाइडलाइन हो, गीता मेरो मार्गदर्शन हो। कर्म गर, फलको आश नगर, तिमी कर्म गर्दै जाऊ, तिमी अघि बढ्दै जाऊ, फलको आश नगर, तिमीले एक दिन जित्छौ भनेर भनेको थियो। तर आज मैले तपाईँलाई भन्नुपर्छ, कंस जब पृथ्वीमा भगवान कृष्ण भनेको सत्य हो, जतिखेर भगवान कृष्ण जन्मिँदै हुनुहुन्थ्यो त्यतिखेर देवकी र वासुकीलाई लगेर कंसले जेलमा हाल्यो। जेलमा हालिसकेपछि के भयो भने, जब सत्य जन्मिँदै थियो त्यतिखेर अधर्मीहरूलाई नाश गर्न कृष्ण जन्मिँदै थियो, सत्य जन्मिँदै थियो। त्यतिखेर जेलमा जब बुवा आमालाई देवकी र वासुकीलाई हालिसकेपछि जेल मेल सबै फुट्यो। त्यस पछाडि कृष्ण हुर्किँदै गए, सत्य हुर्किँदै गयो। हुर्किँदै गइसकेपछि कंसले फेरि के गर्यो तपाईँलाई थाहा छ? पुतुनाको सहयोग लिएर एकजना पुतुना भन्ने किसकन्नी जन्माएर त्यो किसकन्नीको दुध खुवाएर कृष्णलाई मार्ने कोसिस गरियो, तर कृष्णले दुध चुसै न चुसै पुतुनालाई मारिदिएको थियो। आज यो पुतुनाहरू मरिसकेका छन्, यो पुतुनाहरू मरिसकेका छन्। र म अर्को कुरो के भन्छु भने, म आज मलाई धेरैवटा कुरा आयो, केपी ओलीको नाम नलिनु, फलानुको नाम नलिनु, तपाईँले अलिक बढी बोल्नुभयो भनेर।
बाबा मैले बन्दुक हानेर मान्छे मारौँ, मैले पुटुपट्टि भाला रोपेर मारौँ केपी ओलीहरूको जस्तो, मैले बम बोकेर बमले 17,000 उडाउँ, म त्यो सक्दिनँ। मेरो बोली नै हतियार हो, मेरो बोली मार्ने कोसिस गरियो। यो बोली भनेको सर्वहारा वर्ग, भूमि मान्छे, उत्पीडन वर्ग, मजदुर, किसान, सर्वहारा वर्गको बोली हो। यो आवाज तपाईँहरूले मान्नुहोस्, दुर्गा प्रसाईको आवाज मऱ्यो भने तपाईँहरूको बोलिदिने कोही पनि हुँदैन। यो कुरा बुझ्नुहोस्। र म के भन्न चाहन्छु भने शरीरमा एक थोपो रगत हुइन्जेलसम्म, शरीरमा एक थोपो रगत हुइन्जेल दुर्गा प्रसाई बिक्दैन, दुर्गा प्रसाई झुक्दैन, दुर्गा प्रसाई हार्दैन। तपाईँहरूले यति तपाईँले के भन्नुहोस् भने अर्को कुरो, कुतुनाहरूको सहयोग लिए यहाँ मलाई सिद्ध्याउनलाई किचकन्नेहरूको सहयोग किन चुपा लागेर बस्नुहुन्छ? तपाईँहरू किन अन्याय र अत्याचार खपेर बस्नुहुन्छ? र म यहाँबाट मैले भन्नै पर्छ, पुलिस प्रशासनमा जब म पहिलोचोटि पुलिसमा गएँ, पुलिसको व्यवहार घरमा एउटा देखेँ, जब पुलिस कस्टडीमा पुगिसकेपछि मलाई पुलिसबाट फ्यामिलियर व्यवहार भयो। पुलिसमा त्यो छैन। पुलिस र हामी नङ र मासु हो। मैले उहाँहरूलाई भने तपाईँ हामी नङ र मासु हो, किनभने उहाँहरू पनि बाध्यतामा हुनुहुन्छ। मैले सबै कुरा बुझेको छु। कसैलाई आइजिपीको फुलीको लोभ छ, कसैलाई डिआइजीको फुलीको लोभ छ, केहीको पनि लोभ नभएको मान्छेले हामीलाई साथ दिन्छ, हामीलाई साथ दिन्छ। त्यसले गर्दाखेरि मैले यो पिरियडमा बस्दाखेरि धेरै अनुभव गरेर आएको छु। 25,000मा एउटा पुलिसले नि लघुवित्तको किस्ता तिर्छ कि, उसको बुढीको फरिया फेर्छ कि, उसको बुढीको चोली फेर्छ कि, उसको छोराछोरी पढाउँछ कि, उसका बाबुआमा बिमारी भयो भने दबाई गर्छ भनेर मैले त्यो प्रश्न त्यहाँ गरेको छु। 25,000ले म त्यो आवाज उठाउने हो। मैले त्यस पछाडि त्यहाँबाट निस्किसकेपछि मैले सायद आज छुट्दै गर्दा मैले उहाँहरूलाई के भने भने सबैजनाको तपाईँहरूको तल्लो वर्गको आवाज उठाउने दुर्गा प्रसाई हो, आवाज उठाउँछ, तपाईँको यो आवाज म उठाउँछु भनेर भनेको थिएँ। र म के भन्छु भने साइबर ब्युरोका सम्पूर्ण टिमलाई, साथै मलाई एकजना डिएसपी हुनुहुँदो रहेछ समथिङ चक्र साई, यो हाम्रो के अरे चक्र साई स्यासा, यो हाम्रो के भन्छ सिंहदरबार थानामा, उहाँलाई म सलाम गर्छु। मैले सलाम गर्नुपर्छ, मैले मान्नुपर्छ। उहाँको डिग्री छ, उहाँ धेरै पढेको हुनुहुन्छ, तर उहाँलाई पनि यिनै शिखण्डीहरूले घेराबन्दीमा हालेर हामीमाथि डन्डी चलाउन लगाएको छ, मेरो बाध्यता हो भन्नुहुन्छ। त्यसले गर्दाखेरि अब हामी सबैजना, म हिजो आर्मी हिरासत 6 महिना बसेको नगलेको मान्छे, पुलिस कस्टडीमा जम्मा 10 दिन बसेँ र मलाई वीर हस्पिटलबाट के व्यवहार भयो तपाईँहरूलाई थाहा छ? म नेपालको सबैभन्दा ठुलो हस्पिटल चलाएको मान्छे, तपाईँहरूलाई थाहा छ नि। मलाई लगेको भोलिपल्ट डिस्चार्ज कि डिस्चार्ज, डिस्चार्ज कि डिस्चार्ज। म क्यान्सर सर्भाइभल हो, मेरो दुईपल्ट क्यान्सरको अपरेसन गरेको मान्छे हो। बाबा मेरो मानव अधिकार हो, मैले गल्ती गरेको छ भने तिमीले अनुसन्धान गर्ने अधिकार छ गर, तर मलाई मेरो मानव अधिकारलाई हनन नगरिदेऊ भनेर मैले भने। त्यस पछाडि के भयो भन्दाखेरि म यहाँ सरकारी वकिल कार्यालयमा बयान दिन आएको बेलामा बिरामी दिन उहाँबाट डिस्चार्ज गरेर निकालेर राति मलाई सिंहदरबार थानामा ल्याइयो। म के भन्न चाहन्छु भने यो वीर हस्पिटल भनेको एमालेको वीर हस्पिटल होइन, नेपाली नागरिकको हस्पिटल हो, वीर हस्पिटल हो, केपी ओली र केपी ओलीका कुप्रा बाउले बनाएको हस्पिटल हो। कुरा भन्नुभयो त्यो। अहिले मैले भर्खर मात्रै सुनेको युवा सङ्घको केटाहरू दुर्गा प्रसाई निस्केपछि ढुङ्गा मोडा गर्ने भनेर कोटेश्वरदेखि जडीबुटीमा बसिरहेका छन् भन्ने कुरो गर्दैछ। म तिनीहरूलाई के भन्छु भने नि, तिमीहरू आँगनमा बडा, तिमीहरूको आँगनमा रिङ परेर खेल्छु, एक्लै दुर्गा प्रसाई काफी छ।
अब र अर्को कुरो म तपाईँहरूलाई भन्छु, एमाले त हामीसँग मङ्सिर 7मै हारिसकेको हो, एक वर्ष अगाडि नै। अहिले त देशको प्रधानमन्त्री दुर्गा प्रसाईसँग लड्दैछ। देशको प्रधानमन्त्री पनि हार्यो भने नि यो देशको प्रधानमन्त्री भनेको दुर्गा प्रसाई हो। अब हामीले यिनीहरूलाई लड्नुपर्छ। मैले राजनीति गरेको थिएन, आजदेखि अब मैले राजनीति पनि सुरु गर्छु। मैले आजसम्म राजनीति गरेको थिएन। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई दसैँको पनि शुभकामना दिन चाहन्छु, दीपावलीको पनि शुभकामना दिन चाहन्छु, छठको पनि शुभकामना दिन चाहन्छु।
बल्ल दसैँ आयो।
साथै मङ्सिर 7 गतिको आन्दोलन हामीले यहाँ मात्रै होइन, देशभरि हाम्रो वर्ग दुश्मन भनेको कम्युनिस्टहरू हुन्, हाम्रो वर्ग दुश्मन भनेको एमाले हो, हाम्रो वर्ग दुश्मन भनेको नेपाल र नेपालीहरूको वर्ग दुश्मन भनेको मारवाडीको पार्टनर केपी ओली हो। बुझ्नुपर्ने। त्यसले गर्दाखेरि तपाईँहरू निश्चिन्त हुनुहोस्। मैले भनेको छ, म खरीको बोटमा 1000 पल्ट झुलिन तयार छु तपाईँहरूको लागि। 1000 पल्ट, म 1000 पल्ट मर्न तयार छु तपाईँहरूको लागि। त्यसले गर्दाखेरि तपाईँहरूले यो
दर्शकबिनहरू, यतिखेर दुर्गा प्रसाई तपाईँको देख्न सक्नुहुन्छ आफ्नो निवासमा हजारौँ कार्यकर्ता सहित देख्न सक्नुहुन्छ दर्शकबिनहरू। के लाइभ होइन मैले
अब हेर्नुहोस् तपाईँहरू के बुझ्नुहोस् नि, मलाई यतिको सबै कुरा हुँदाहुँदै म किन तपाईँहरूको चाहिँ नि मेरो सबै परिवार हुँदाहुँदै यो परिवार बिग्रिन्छ भन्दा भन्दै म किन लागेको भन्दा तपाईँहरूको लागि लागेको, सर्वहारा वर्ग र भुइँ मान्छेको लागि लागेको हो नि त।
च्याप्यो है च्याप्यो।
मेरो घर छ, गाडी छ, सबै सुविधा छ त। सबै यो कुरा त्यागेर म किन पुलिस हिरासत गएँ? यस्तो घर छोडेर किन म पुलिस हिरासत गएँ? लु हेर्नुहोस्, यो घर देखाउन एकपल्ट भन्दाखेरि नेपाल र नेपालीको भविष्यको लागि गएको। यो कुरो बुझिदिनु परेन नेपालीहरूले।
सबैले बुझ्नु पर्यो, एउटाले बुझेर हुँदैन, एउटाले चलाउने देश होइन। नेपाल देश आफ्नो
तपाईँलाई आऊ गाडी ल्याउन,
अलिकति ल,
आऊ गाडी ल्याउन,
नकुल दादा
आइ त्यो गाडी ब्याक गरेर ल्याउनु भन त।
राम्रो सबैले देशमा राज्य देश अघि बढाएर लानुपर्छ। भगवान्ले रक्षा गरून्।
बुझेन तिमीले आमालाई
म गाडी के भन्दै हुन्छ, आउनु आउनु।
अब यो
कति आउनु भएको सत्ता
हजुर भनेको दुर्गा
ए कृपा पौडेललाई मैले सहयोग गरेको थिएँ नि। हो तपाईँ उसको बुवा होइन?
हो नि, म आइरहेको छु नि त बिहान।
हामी अहिले लाग्छौँ, भोलि आउँला, यहीँ पनि आराम गर।
म भोलि भेटौँला। ल बढाइदियो, के भएन छ गाडी?
ए भाइ हाम्रो उसलाई बोला न एउटालाई।
स्टार्ट भएन?
गाडी स्टार्टै भएन, हाम्रो गाडी पठाउनु पर्ला सर।
ल भाइ, त्यहाँ हाम्रो गाडी भन्नु त, हाम्रो गाडी
त्यो ए सानै चाबी लाउ त गाडीको। अब भोलि यतैबाट गाडी यो गर्नु, म यतैबाट उ गर्छु है।
भाइले ल्याउँछ नि गाडी।
ल्याउँछ ठुलोले, होइन स्टार्टै भएन नि।
ए भइहाल्यो। खोइ ड्राइभर को त?
हामी अर्को गाडीमा जाउँ।
यो त बनाउनु पर्यो।
हाम्रो आइसक्यो गाडी।
खोइ गाडी खोइ,
गाडी चाहिँ यहीँ छ कि सर?
लु जाऊ त, उता ल्याऊ त।
हुन्छ,
यहाँ मुगालाई नपठाइकन नि, यहाँ अरू त्यहाँ कामै भएन। खोइ ए गाडी, ए मुगा पर्दैन,
सदस्य हो यो गाडी।
जुनै भए पनि हुन्छ।
जुनै भए पनि हुन्छ।
त्यो अर्को लानु नि, ठुलो लानु नि।
त्यही ठुलो गाडी लैजाऊ ल।
सरी सरी सरी। ए भाइ, उता बत्ती बाला बाला, बाहिरको बत्ती बाला, उता स्विच अन गर्नु, बत्ती बाला बाहिरको। गेट खोलिदेऊ न।
सलिल तिमी आऊ न, भयो त्यति रेडी हौ न।
तपाईँलाई
त्यस्तै
तिमीहरूको मेहनत मलाई थाहा छ त, किन रोको यार? रुनुपर्छ होइन? आँसु झार हुँदैन। ल भोलि बिहान 8 बजी है।
छोडिदिउँ अब बाबालाई पनि छोडिदिउँ।
ल दाजु लागेँ।
ल
ल दुर्गालाई रेस्ट गराउनु सबैलाई।
दुईजना भाइहरू।